सम्पूर्णमा नमस्कार एवं सुस्वागत गर्न चाहन्छु। आज फेरि पनि मुस्कान कोचिङ सेन्टरले सञ्चालन गर्ने नियमित क्लासहरूमा आज तपाई सम्पूर्णको लागि जति पनि मुस्कान कोचिङ सेन्टरलाई माया गर्ने, मुस्कान कोचिङ सेन्टरसँग सहकार्य गर्ने जति पनि विद्यार्थी भाइ बहिनीहरू र हाम्रा मित्र सर म्यामहरू, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको छलफलको विषय के छ त, हामी कुन विषयवस्तुमा रहेर हामी छलफल गर्छौँ? आउनुस् क्लासलाई, आजको कार्यक्रमलाई हामी अगाडि बढाउँ। ल विद्यार्थी भाइ बहिनीहरू, आजको विषय रहेको छ कुन महासागर को आकार कस्तो? आज हामी छलफल गर्ने विषयवस्तु के छ त? कुन महासागरको आकार कस्तो छ? विश्वमा जम्मा पाँचवटा महासागर छन्। कतिवटा महासागर छन् विश्वमा? विश्वमा पाँचवटा महासागरहरू छन्। कतिवटा महासागर छन् त? जम्मा पाँचवटा महासागरहरू रहेका छन्। अब यसमा पहिलो नम्बरमा कुन महासागर छ त? भनाइको अर्थ विश्वको सबैभन्दा ठुलो महासागर कुन हो त? प्रशान्त महासागर। प्रशान्त महासागर। त्यसैगरी दोस्रो नम्बरमा आन्ध्र महासागर। आन्ध्र महासागर, आन्ध्र महासागर। त्यसैगरी तेस्रो नम्बरमा छ हिन्द महासागर। हिन्द महासागर। त्यसैगरी चौथो नम्बरमा छ कुमेरु महासागर। कुन महासागर? कुमेरु महासागर। त्यसैगरी लास्टमा पाँचौं नम्बरमा कुन महासागर छ? सुमेरु महासागर। अब हामी विश्वमा रहेका पाँचवटा महासागरहरू मध्ये कुन महासागरको आकार कस्तो रहेको छ त्यसको बारेमा छलफल गरौँ। अब एक नम्बरमा छ प्रशान्त महासागर। प्रशान्त महासागर कुन आकारको छ त? त्रिभुजाकार। कुन आकार? त्रिभुज आकारको छ। त्यसैगरी अर्को दुई नम्बरमा छ आन्ध्र महासागर। आन्ध्र भनेको आन्द्रा जस्तो आकार भएको। कुन आकार होला? आन्द्रा कस्तो हुन्छ त? अलिकति यसरी हुन्छ। यसको अर्थ यो भयो कि यस आकारको छ।
कुन आकार छ? यस आकार। आन्ध्र यस, आन्ध्र कुन आकार? यस आकारको छ। त्यसै गरी हिन्द महासागर, हिन्द महासागर यो यु आकारको छ। हिन्द महासागर कुन आकारको छ त? विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोला र मसँगै तपाईहरू पनि आफ्नो कपीमा, नोटबुकमा नोट गर्दै जानुहोला। ओके, ल त्यसै गरी अर्को रहेको छ कुमेरु महासागर। चौथो नम्बरमा कुन महासागर छ त? कुमेरु महासागर। अब यो कुमेरु महासागर कुन आकारको छ त? वृत्ताकारको छ। कुन आकार? वृत्ताकार, वृत्त आकारको छ। त्यसै गरी अर्को अन्तिम महासागर, सबभन्दा सानो महासागर तपाईको सुमेरु महासागर छ। अनि सुमेरु महासागर कुन आकारको छ त? वृत्ताकारको छ। कुमेरु र सुमेरु महासागर एउटै आकारको छ। अनि त्यसै गरी आज हामी के को बारेमा छलफल गर्यौं त? कुन महासागर कुन आकारका छन् त, त्यसको आकारको बारेमा हामी छलफल गर्यौं। अब धेरै लोक सेवाले सञ्चालन गरेका विभिन्न पदका परीक्षाहरूको लागि, त्यसै गरी शिक्षक सेवाले सञ्चालन गर्ने परीक्षाहरूको लागि आजको यो भिडियो तपाईहरूको लागि एकदम अति आवश्यक र राम्रो हुनेछ। तपाईको भविष्यलाई राम्रो बनाउनको लागि कुनै न कुनै माध्यमले सहयोग गर्नेछ भन्दै हाम्रो युट्युब च्यानल मुस्कान कोचिङ सेन्टरलाई सब्स्क्राइब गर्दै, भिडियो राम्रो लागेको छ भने जस्तो लागेको छ त्यस्तै कमेन्टको अपेक्षा गर्दै, भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्दै च्यानललाई सब्स्क्राइब गरिदिन हुनको लागि विशेष अनुरोधका साथ बिदा हुन चाहन्छु। नमस्कार।